सो फाइनली हाम्रो कहाँ पार्सल आइसकेको छ र पार्सल चाहिँ एमाजोनबाट आएको छ, देख्न सक्नुहुन्छ। र यसको माथि टपतिर पनि अलिकति कुच्या जस्तो देख्छु। र अब सिम्पली त यो एमाजोन यता आएको छ र जस्ट मैले चाहिँ यसलाई ओपन गर्न गइरहेको छु। यसलाई चाकु छ। सो यो भित्र के पनि छैन, अरू चाहिँ खाली भयो यो चाहिँ सामान। सो काम छैन। सो आइसकेको छ, यहाँनिर देख्न सक्नु साथीहरू, यहाँनिर बनेको छ DJI mic mini रहेको छ, जुनमा चाहिँ वायरलेस माइक्रोफोन अनि यो सेलमा आएको थियो, त्यो तपाईँलाई म बताउँछु। बिग बिलियन सेल अहिले एमाजोनमा चलिरहेको छ। यदि तपाईँहरू इन्डियामा हुनुहुन्छ भने एमाजोनबाट मगाउन सक्नुहुन्छ। यतातर्फ DJI, यतातर्फ प्लेन केही पनि छैन। र यतातर्फ MRP लेखेको छ यहाँनिर 49,999। अनि बाफ रे बाफ, यत्रो धेरै। Let's see and the open. So सबभन्दा पहिला गरौँ, एकदमै टुटिसकेको रहेछ। सो हेरौँ, सबभन्दा पहिला यस्तो खालको ओपनिङ आइसकेको छ। र यहाँनिर चाहिँ सबभन्दा पहिला यहाँनिर यो ओपन गर्ने बित्तिकै यस्तो खालको चाहिँ देखिएको छ, जसमा चाहिँ यहाँनिर फर्स्टमा यो बुइमा राखिदिन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर DJI को जुन DJI को स्टिकरहरू र बक्स खाली भइसकेको छ। बक्स यहाँनिर साइड राखिदिन्छु यस्तो तरिकाले। सो त्यस पछाडि यहाँनिर DJI को जुन चाहिँ पुस्तकहरू, त्यस्तै गरी स्टिकरहरू होला सायद यसमा। यसलाई पनि ओपन गरेर तपाईँहरूलाई देखाउँ है त। सो के के रहेछ हेरौँ, लेट्स के के चिजहरू दिएको छ, मलाई त्यस्तै लागिरहेछ। सो यसलाई यता राखिदिन्छु। र यो DJI को स्टिकर हो जुन चाहिँ, त्यस्तै गरी DJI को मेनुअल बक्स होइन, युजर मेनुअल, यस्तै राखिदिन्छु। र त्यस्तै गरी फाइनली भाइ साहब यहाँनिर आइसकेको छ जुन चाहिँ DJI mic mini आएको छ। सो हेरौँ, let's see. So यसलाई पनि एकदमै सिल खत्रै दिएको छ, जति पैसा हालेको छ त्यस्तै खालको वर्थ it चिज दिएको जस्तो मलाई लाग्यो। सो यतातर्फ हो क्या, सो उल्टा भएछ। सो हेर्न सक्नुहुन्छ, let's open. र यो चाहिँ रहेको छ DJI होइन, DJI mic mini. So यतातर्फ केही पनि छैन, यस्तै गरी त्यस्तै गरी यो एउटा झुन्डाउनका लागि दिएको छ। सो let's see, सबभन्दा पहिलो कुरा त हामी हेरौँ, यस्तो खालको कुल छ, एकदमै चिल्लो खालको होइन, हेर्दाखेरि पनि अलिकति महँगै जस्तो खालको देखिरहेछ। सबभन्दा पहिला यतातर्फ यसरी ओपन गर्न सकिँदो रहेछ एउटै ह्यान्डले। र यतातर्फ भित्र हेर्ने हो भने यहाँनिर सबभन्दा पहिला यतातर्फ सबभन्दा पहिला चाहिँ विन्डसिल्ड दिएको छ। यो विन्डसिल्ड चाहिँ जम्मा यहाँनिर चारवटा आउँछ, जुन चारवटा मतलब एक एकवटा माइकमा। त्यस्तै गरी यहाँनिर राखिदिन्छु। त्यस्तै गरी अब अर्को प्रोडक्टमा के आउँछ भन्दाखेरि यहाँनिर आउँछ डाटा केबल अनि TRS cable दुईवटा। त्यो TRS cable भनेको क्यामेरातिर लाउने हो। पहिलो कुरा यो पहिला हेरौँ। त्यस्तै गरी यहाँनिर रहेको छ जुन चाहिँ माइक मिनी रहेको छ योभित्र। त्यस्तै गरी यो ब्याग चाहिँ खाली भइसकेको छ र प्रोडक्टको सेफ्टीको लागि एउटा यो अझै बाँकी रहेछ। सो यति नै छ प्रोडक्ट। सो ब्याग खाली भइसकेको छ। अब यिनीहरूको कुरा गरौँ। सबभन्दा पहिला TRS cable हेरौँ। सबभन्दा पहिला यो हेर्न सक्नुहुन्छ, लुक एट this. यसमा चाहिँ यो TRS cable र साथमा चाहिँ USB to type C cable रहेको छ। त्यस्तै गरी यो TRS cable जुन चाहिँ मोबाइलहरूमा र त्यस्तै गरी क्यामेरामा कनेक्ट गर्न सक्यो। त्यस्तै गरी यो विन्डसिल्ड तपाईँलाई मैले बताइ नै हालेँ। यो विन्डसिल्ड म तपाईँलाई देखाउँछु। यसमा जम्मा चारवटा कलरको आउँछ, चारवटा होइन दुईवटा कलरको आउँछ, जस्तै चारवटा आयो यसमा जुन देख्न सक्नुहुन्छ। यो अलग अलग हुन्छ क्या, अलग अलग तपाईँले कलर भेरिएन्टमा देख्न सक्नुहुन्छ। र यसलाई यहाँनिर राखिदिन्छु। त्यस्तै गरी अब फाइनली यहाँ रहेको छ माइक मिनी, जुन मैले चाहिँ यसको माइक 2 पनि अर्डर गर्न खोजेको थिएँ, तर त्यो अलिकति अझै पनि हाई कस्टली छ। त्यही कारणले त्यो 25-26 हजारमा चाहिँ हामीले अर्डर गर्न सक्छौँ, त्यो पनि बारू नेपाली होइन। अनि तपाईँले देख्न सक्नुहुन्छ, लुक एट this. र यसमा चाहिँ यहाँनिर लेखिएको छ, जसमा जानकारी पनि दिएको छ, यतातर्फ प्रेस गर्नुहोस् भनेर जानकारी दिएको छ। र अब यो अलिकति यो नउब्काइकन त कसरी प्रेस गर्ने र? सो सबभन्दा पहिला लुक एन्ड ह्यान्ड फिल यसलाई यस्तो गरिदिन्छु र अब यसलाई यस्तो गरेर हामी यसरी ओपन गरिदिउँ। सो let's open. यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ माइक जलिसकेको छ, मतलब यहाँनिर चाहिँ यो ट्रान्सफर्मर, यो दुईवटा रिसिभर रहेको छ। अब रिसिभर चाहिँ कुछ यस्तो छ, यो चाहिँ माइक हो जुन चाहिँ DJI mic रहेको छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। अहिले भर्खरै म काम गरेर आएको हो, त्यही कारणले गर्दाखेरि मेरो हात अलिकति गन्दा लागेको छ, त्यसमा नो माइन्ड गरिदिनु होला होइन।
सो घरको काम गर्दाखेरि कहिलेकाहीँ यस्तो लाग्छ। त्यस्तै गरी तपाईँ देख्न सक्नुहुन्छ यतातर्फ र यतातर्फ छ र यसलाई हामीले सिम्पली यस्तो तरिकाले गर्न सकिन्छ। र रिसिभरको कुरा गर्नु पर्दाखेरि साथीहरू, रिसिभर एकदमै लाइट वेट रहेको छ र तपाईँले स्मार्टफोनमा इजिली युज गर्न सक्नुहुन्छ। यो जुन देख्दै हुनुहुन्छ यो चाहिँ क्यामेराहरूको लागि हो। र त्यस्तै गरी तपाईँले यहाँनिर टिआरएस केबलहरू लगाउन सक्यो। त्यस्तै गरी यो यतातर्फ नै थियो जस्तो लाग्यो। सो यो सेट भइसकेको छ। त्यस्तै गरी यहाँनिर पनि त्यही माइक मिनी नै हो र एकदमै दुइटै चिज वर्किङ कन्डिसनमा आएको छ। र त्यस्तै गरी यहाँनिर तपाईँहरूको फोनमा चाहिँ स्मार्टफोनमा यदि लगाउनु छ भने चाहिँ तपाईँहरूले यो तान्नै पर्छ होला लगभग जस्तो लाग्यो। सो यहाँनिर दिएको छ जुन चाहिँ एउटा जुन टाइप सीवाला दिएको छ, जुन टाइप सीवाला दिएको छ पोर्ट, यो टाइप सीवाला पोर्ट तपाईँले युज गर्न सक्नुहुन्छ है त, तपाईँहरू स्मार्टफोनमा लाउनुहुन्छ भने। नत्र यो सिम्पली यहाँ कनेक्ट हुनेवाला छैन क्या, त्यही कारणले। सो यो नै रहेको छ प्रोडक्ट। र अब यसको अनबक्सिङ तपाईँहरूले क्विकली हेरि नै हाल्नुभयो। र त्यस्तै गरी यस्तो खालको लाग्छ, एकदम खोल्दाखेरि अलिकति यस्तो तरिकाले इजी भयो क्या। जस्तै अब यस्तो गरेर राख्यो अनि यस्तो गऱ्यो टक्क खुल्ने, अनि यस्तो गऱ्यो टक्क लागिहाल्छ, यसमा यस्तो थिच्यो अनि लागिहाल्ने। र त्यस्तै गरी माथि डिजिआईको ब्रान्ड, डिजिआईले कहीँ पनि छोड्दैन। त्यस पछाडि छ टाइप सीवाला, जसमा चाहिँ मेरो फिङ्गर प्रिन्ट यहाँ बसि नै हाल्यो, साफ गर्दाखेरि गइ पनि हाल्दो रहेछ। यस्तो तरिकाको हेर्न सक्नुहुन्छ। र तलतिर एकदम म्याट सेप केही पनि छैन, प्लेन छ र यस्तो खालको चाहिँ रहेको छ है त। अब म तपाईँहरूलाई यसको साउन्ड टेस्ट गरेर देखाउँछु होइन, भिडियो अलिक लामो पनि हुँदैछ। सो हेरौँ। र फाइनली तपाईँहरूले यो जुन आवाज सुन्दै हुनुहुन्छ त्यो हो डिजिआई माइक मिनीको साउन्ड र तपाईँहरूले डेफिनेटली राम्रो तरिकाले सुनिरहेको छ होला। र योभन्दा अगाडि सुनेको साउन्ड भनेको चाहिँ होली एन्ड लार्कको अलिकति यतातर्फ तपाईँहरूले विन्डसिल्ड ब्ल्याक देख्नुहुन्छ, त्यो ब्ल्याकबाट मैले रेकर्ड गरेको थिएँ होली एन्ड लार्कको। अनि योभन्दा पछि चाहिँ मैले जुन तपाईँलाई अहिले सुनिरहेको छु यो चाहिँ डिजिआई माइक मिनीको रहेको छ र साउन्ड क्वालिटी तपाईँले डिफ्रेन्ट हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी यसमा भनेको धेरैवटा फिचर रहेको छ, नोइस क्यान्सलेसन फिचर, यदि तपाईँहरू भिडभाड क्षेत्रमा भिडियो बनाउनुहुन्छ भने, नत्र तपाईँहरूले विन्डसिल्ड युज नगरिकन पनि तपाईँहरूले आफ्नो भिडियो छ त्यो बनाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले अरू पनि कामहरू गर्न सक्नुहुन्छ, यहाँबाट तपाईँहरू ब्लगिङ गर्न सक्नुहुन्छ, सबै कामहरू तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। र यसको ब्याट्री ब्याकअपको कुरा गर्नु पर्दाखेरि साथीहरू, ब्याट्री ब्याकअप भनेको कम्पनीले क्लेम गर्छ कि 48 घन्टासम्म तपाईँको ब्याट्री ब्याकअप हुन्छ भनेर भन्छ होइन। र यसमा केस पनि आउँछ, त केस अन्तर्गत तपाईँले दुइटै माइकको टाइमलाई युज गरेर चाहिँ यति भनेको 48 घन्टासम्म कसैले पनि त्यत्रो लङ भिडियो रेकर्ड गर्दैन, स्ट्रिम पनि गर्दैन जस्तो लाग्छ। यदि तपाईँहरू कन्टेन्ट सुट गर्नुहुन्छ भने तपाईँहरूको लागि फर्दर यसले धेरै नै राम्रो बेनिफिट दिनेवाला छ र तपाईँहरूले यसलाई युज पनि गर्न सक्नुहुन्छ। मलाई लाग्छ यो माइक तपाईँहरूको लागि पनि एकदम हेल्पफुल हुन्थ्यो होला र मलाई पनि एउटा पर्चेस गर्नुपर्ने थियो, किनभने होली एन्ड लार्क को जुन माइक छ त्यो अलिकति नोइस क्यान्सलेसन गर्ने ठाउँमा अलिकति आवाज दबिने जस्तो खालको भएको कारणले गर्दाखेरि चाहिँ मैले यो पर्चेस गरेको छु। I hope तपाईँहरूलाई यो माइकको अनबक्सिङ भिडियो राम्रो लाग्यो होला र यसै खालको माइकको तपाईँ पनि पर्चेस गर्न चाहनुहुन्छ भने त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। अझै पनि तपाईँहरूले डिस्काउन्टमा किन्न सक्नुहुन्छ। र यसको मैले जुन माइक किनेको पर्चेस तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर एमाजोनको जुन प्रोडक्ट लिस्टमा लगेर मैले तपाईँहरूलाई देखाएको छु। यति परेको थियो, पछि फेरि दाम पनि घटेको थियो। विदिन मैले त्यो दाम घटेको थिएँ, फेरि मैले फेरि त्यसलाई क्यान्सल गरेर फेरि अर्को अर्डर पनि गर्न सक्थेँ, तर मैले त्यो गरिनँ किनभने मलाई अलिकति जरुरत नै परेको थियो, त्यही कारणले गर्दाखेरि मैले त्यही अनुसारको पर्चेस गरेको छु। सो I hope तपाईँहरूको भन्नु के छ र यस्तै खालको अनबक्सिङ भिडियोहरू कुन प्रोडक्टको हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सनु होला, ताकि म अर्कोचोटि त्यस्तै खालको प्रोडक्ट रिलेटेड भिडियोहरू ल्याएर तपाईँहरूलाई कम्पेरिजन गरेर अझ धेरै सहयोग गर्न पाऊँ। र यसको ब्लगिङ टेस्टको भिडियो अर्को आउँदैछ, त्यो हेर्न नभुल्नु होला।